गाइस हामीहरू चाहिँ आज टोटे आएको है।
टोटे हो, टोटे।
त्यो गाउँमा चाहिँ कुनै पनि प्रकारको रोग व्याधिहरू नलागोस् भन्ने किसिमले हामीले पूजा अर्चना गर्छौँ।
ल गाइस म त हराइ गएर भाइ। ल गाइस हाई हेलो नमस्ते सबैजनालाई, म हो तपाईँको होस्ट अनि the rocking handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha Rocks yo man. So guys हामीहरू चाहिँ आज टोटे आएको है। अब यहाँतिर हामीहरू सबै जम्मा भएर हामी चाहिँ गुरुङको र्याली जान्छौँ है। एक्सप्लेन ब्रो, आज के हुँदै गइरहेको छ?
टोटे हो, टोटे।
बाघे आज टोटेमा के हुन्छ कसो हुन्छ एक्सप्लेन गरिदिनु त हाम्रो भ्युवर्सहरूलाई।
यो हाम्रो तमाङ जातिहरूको ऐतिहासिक मौलिक र के अरे ऐतिहासिक र मौलिक पर्व हो।
ऐतिहासिक मौलिक पर्व हो। र आज के के गरिन्छ यो पर्वमा?
यसमा चाहिँ खासमा गाउँ, आफ्नो गाउँ क्षेत्रको र रखबारको निमित्त त्यो गाउँमा चाहिँ कुनै पनि प्रकारको रोग व्याधिहरू नलागोस् भन्ने किसिमले हामीले पूजा अर्चना गर्छौँ र त्यो समग्र आफ्नो व्यक्तिगत घर परिवार र समग्र गाउँवासीको रखबारको निमित्त यो गाउँमा चाहिँ कुनै पनि प्रकारको चाहिँ वैरभावहरू उत्पन्न नहोस्, बाहिरका शत्रुहरूले चाहिँ आक्रमण नगरोस् र रोग व्याधिहरू नलागोस् भन्ने हेतुको साथमा यो पर्व मनाउने गरिन्छ।
हजुर हजुर ए
विशेषतः यो पर्व दुई पटक हुन्छ वर्षमा, एकपल्ट साउन मसान्तरमा र एकपल्ट फेरि चैत्रमा हुने गर्दछ।
हजुर
यसलाई चाहिँ हामी टोटे भन्दछौँ।
ओके।
धन्यवाद।
सो गाइस सुन्नुभयो होला तपाईँहरूले है। सो आज के के हुन गइरहेको छ भनेर सो अगाडि भिडियोमा हेर्दै गरौँ है त। यो म्यान। ल गाइस अब जम्मा हुँदैछ है, आफूङ्की टोलबाट सबैजना जम्मा हुँदैछ, सबैजना जम्मा हुँदैछ गाइस। अझै पनि मान्छेहरू आउनै बाँकी छ है। अनि यहाँ चाहिँ प्रचार हुँदैछ, प्रचार हुँदैछ। र गाइस भिडभाड एकदमै धेरै भएको छ अहिले चाहिँ है। मान्छे छपक्कै भयो भाइ, भेरी भेरी धेरै मान्छे। यो ल हेर गाइस छातै छाता है, गर्मी भएर सबैले। आम्मामामा ओ कति धेरै भएको मान्छेहरू। हामीहरू चाहिँ ट्रेड मलतिर हो है गाइस, ट्याक्कै ट्रेड मलमा यसरी जम्मा भएको छ ट्रेड मलको बाहिर। यहाँ चाहिँ डेन्जर ट्राफिक भयो। म चाहिँ यसो कताबाट लाइन सुरु भयो भनेर हेर्न गएको। आम्मामामामामा ल गाइस है डेन्जर भयो है। ल गाइस यहाँबाट चाहिँ सुरु हुन गइरहेको छ, यो चाहिँ पहिलो रहेछ है। आम्मामामा। सो गाइस हामी चाहिँ के भन्छ अरे कोल्मा काउले समाजबाट हामी चाहिँ भागीदारी दिइरहेका छौँ। हाम्रो चाहिँ ऊ त्यतातिर छ हाम्रो टोली चाहिँ। अब स्टार्ट हुन लागिसक्नु भयो, स्टार्ट भइसक्न लागेको रहेछ, सबैजना यतै छ है। ओहो कस्तो दामी बाजा बजाएको है। ल गाइस एकदमै रमाइलो भइरहेछ है, सबै आफूङ्की टोलबाट माथि पढ्नु होला है। ल हेर यति सानो सानो बाबुहरू पनि। आम्मामा। सो यो चाहिँ हाम्रो गुरुङहरूको संस्कृति हो गाइस है। सबैले गुरुङ ड्रेस लगाएर सजे धजेर आउनुभएको छ। बाजे बजेहरू, आमा बाबाहरू, बाबुहरू सबै भागीदारी दिएछ है, एकदमै रमाइलो। यो चाहिँ नम्बर हो है, आफूकै नम्बरमा उभिन पर्छ। यो चाहिँ हाम्रो कोल्मा काउले समाज हो कि हो गाइस है।
क्या हो। यतातिर रहेछ हाम्रो निरज ब्रो, कता गयो? म हराउँछु यार अहिले। ल गाइस, जे होस् यस्तै हो। अब भिडियो खिच्न गाह्रो भइरहेछ मलाई। अब म आफ्नो ग्रुपमा मिसिन्छु, त्यसपछि भिडियो खिचौँला है। Let's go. हामी चाहिँ 16 नम्बरमा पऱ्यो। 16 नम्बरमा हाम्रो उस चाहिँ समाज चाहिँ 16 नम्बरमा पऱ्यो। ओ यस, म त हराएँ कि भनिरहेको यार, कस्तो भिड भएको ए भने। अझ यत्रो हिँड्न बाँकी छ, स्टार्ट भइसक्यो रहेछ हिँड्न। अब हिँड्ने होला ए भने। तल पनि तल्लैसम्म। ल गाइस, यो चाहिँ हाम्रो टोल हो है। हामीहरू चाहिँ यो टोलमा मिसिएका छौँ, कोल्मा काउले समाज है। अरू अरू समाजहरू पनि थुप्रै छ, हामी चाहिँ यो समाजमा छौँ है, कोल्मा काउले समाजमा। अनि सबै कोल्मा काउले समाजको हेलो बहिनीहरू। ल गाइस, this is our समाज है, कोल्मा काउले समाज। ल गाइस, this is चिप्ले ढुङ्गा है। चिप्ले ढुङ्गा आज हाम्रो गुरुङ समाजले यसरी भरिएको छ है बजार। अब यहाँ स्टार्ट हुन लाग्छ र्याली।
राष्ट्रिय संस्कृति बचाऊ,
अब स्टार्ट हुने बेलामा सबै आफ्नै ठाउँबाट बाजा बजाउँदै नाचगान गर्दै हिँड्छ यसरी है। ल गाइस, सो रमाइलो है, आफ्नै टोलको आफ्नै रमाइलो छ गाइस। अहिले चाहिँ सबै लाइनमा उभिएर डिसिप्लिन भएको छ है। ल गाइस, हेर्दै जाऊँ अगाडि के के हुन्छ। ल गाइस, म त हराइ गएर भाइ। यहाँ पो रहेछ हाम्रो ग्रुप त अहिले। कति धेरै हो आम्मामा। हामी चाहिँ 16 नम्बर हो, त्यसपछिको अगाडि अगाडि कति नम्बरसम्म छ है ग्रुप। आम्मामा, ल हेर गाइस, अहिले लाइन बनाउँदै हो। अब त्यसपछि सरर हिँड्ने हो, वहीँसम्म रहेछ गाइस है। आम्मामा, ल हेर सबै कति राम्रो राम्रो देखेको गुरुङ ड्रेसमा। ओहो, ल गाइस, अन्तिम यहाँसम्म रहेछ है, यहाँसम्म रहेछ अन्तिम। ओके गाइस है, अब एकछिनमा र्याली स्टार्ट हुन लाग्यो। एकछिनमा टोटे स्टार्ट हुन्छ, अनि त्यसपछि के के कसो कसो हुन्छ हेर्दै जाऊँ होला है। अब सबै लाइनमा हिँड्ने हो, पुरा लाइन यसरी वहीँसम्म छ गाइस।
राष्ट्रिय संस्कृति बचाऊ,
ढोटे पर्व मनाऊ।
तमु जातिहरूको राष्ट्रिय पर्व ढोटे पर्व अर्थात् सिंहलेबार सम्पूर्ण तमु तथा दाजुभाइ दिदीबहिनीहरूमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
तमु भाषा वेशभूषा संस्कृति बचाऊ,
तमु संस्कृतिको फुलले नेपाल सजाऊ।
पुर्ख्यौली हाम्रो रीतिथिति जनाऊ।
त्यागी म्यागी रा री ने छे क्रा मौ धपाऊ।
देश निर्माणमा तमुहरूको श्रम सिप लगाऊ।
हामी बीच एकताको भाव जगाऊ।
ल गाइस, अब स्टार्ट भइसकेको छ है।
राष्ट्रिय संस्कृति बचाऊ।
ढोटे पर्व मनाऊ।
तमु जातिहरूको राष्ट्रिय पर्व ढोटे पर्व अर्थात् सिंहलेबार सम्पूर्ण तमु तथा दाजुभाइ दिदी बहिनीहरूमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछ।
ल सबभन्दा अगाडि हुने हाम्रो यसरी अगाडि हुन्छ है। ल गाइस, स्टार्ट भइसकेको छ है। अब चाहिँ let's go तमु। ल बाबुहरू सबै यहीँ छ। Let's go, let's go. ल गाइस, अब स्टार्ट भइसकेको छ है। All good. ल गाइस, अब चाहिँ स्टार्ट भइसकेको छ है। फुल भिडियो चाहिँ युट्युब च्यानलमा हेर्नु होला, मैले खिच्दैछु। अनि let's go now. रमाइलो भइरहेछ गाइस। Hello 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 hello. ल गाइस, भिडियो चाहिँ लामो हुन्छ होला, तर सकेसम्म म सबैलाई देखाउनेको प्रयास गर्दैछु है। हाम्रो अब पोखरामा बस्ने टाढा टाढाबाट नै आउनुभयो होला सबैजनालाई, आफूलाई हेर्नु होला मेरो च्यानल मार्फत है। हामीहरू चाहिँ अहिले ठिक्क पृथ्वी चोकैमै छौँ है। लाइन एकदमै लामो छ गाइस। यो चाहिँ सेकेन्ड पार्ट हो। सेकेन्ड पार्टमा चाहिँ भिडियो धेरै नै लामो होला जस्तो छ भिडियो है। ल अब कुन समाज आयो यो हेर्नु होला गाइजहरू। ओहो कस्तो राम्रो बनाएको भाइ। ल हेर, हाम्रो यो चाहिँ हाम्रो गुरुङ संस्कृतिको पुरानो जमानामा यस्तो घर बन्थ्यो भनेर गोलो घर हो गाइज यो चाहिँ है हाम्रो गुरुङहरूमा।
पहिला पहिलाको जमानामा त्यसरी बस्थ्यो गोलो घर बनाएर। यो चाहिँ ओ कान्छी गुरुङहरूको माइततिर पनि छ है। यसलाई चाहिँ के पो भन्छ है। ओ ल हेर कति राम्री राम्री देखेको सबै गुरुङ ड्रेसमा। एकदमै घाम भएछ गाइस, तर पनि सबै यसरी आइदिनु भएको छ हाम्रो गुरुङ भनेर। ल हेर गाइस, क्या डेन्जर है। हाम्रो पुलिसकर्मीहरूलाई धेरै धेरै धन्यवाद है, एकदमै राम्रोसँग म्यानेज गर्नुभएको छ। उहाँहरूलाई एकदम गाह्रो भइरहेको छ, तर पनि धेरै धेरै धन्यवाद। ल गाइस, अर्को टोल आयो है, पढ्नु होला प्लिज नाम कुन समाजबाट हुनुहुन्छ भनेर। सबैले एक नाच कपडा लगाइरहनु भएको छ, एकदमै राम्रो देखिएको छ है। ल हेर गाइस, टोपी लगाए पनि सबैले एउटै टोपी, एउटै कपडा है, एउटै घलेक। मेनली हामीले ढोटे किन मनाउँछ भन्दा आफ्नो संस्कृति नछोड्ने भनेर अनि आफ्नो ठाउँ जोगाउने भनेर पनि हो है। आफ्नो संस्कृति ठाउँहरू जोगाउने भनेर। ल गाइस, अर्को समाज आयो फेरि। यो चाहिँ हाम्रो समाज। ओ सबैले कति राम्रो ड्रेस म्यानेज गरेर आउनुभएको है। ल गाइस, सबैले एकअर्कालाई चिन्नु होला है मेरो भिडियो हेरेर। ल गाइस, यही हो ढोटे भनेको है। यसरी गुरुङ गुरुङ समाज मिलेर पोखरामा जति पनि गुरुङ समाजहरू छ सबै एकत्रित भएर जम्मा भएर सँगै हामी एक हौँ भन्ने जनाउने भन्ने भनिन्छ है एक प्रकारले। ल गाइस, अब हाम्रो टोल पनि आउन लागे जस्तो छ है, कोल्मा काउले समाज आउन लागे जस्तो छ। अब म चाहिँ उहाँहरूसँगै हिँड्न पर्छ। मैले चाहिँ यति देखाइदिएको है हामीभन्दा अगाडिको समाजहरू सबैजनालाई। अब हाम्रो समाज पनि आउँदैछ है। ओहो, कस्तो राम्रो मादल बजाएको भाइ, गीत पनि गाउँदै हुनुहुन्छ। कति धेरै मान्छेहरू हो गाइस, आम्मा कति सानो भुन्टे पनि। ल हेर गाइस, गुरुङ भए पनि सबैको आफ्नो छुट्टै छुट्टै, अलिकति भने नि छुट्टै छुट्टै हुन्छ है गाइजहरू। गीत गाउने शैलीहरू, गाउँको रहनटहनहरू, गुरुङ भाषा धरी अलिअलि भिन्दै भिन्दै हुन्छ ठाउँ अनुसार। त्यो हाम्रो समाज हो कि के हो है गाइस, आउँदैछ है। अहिलेसम्म लाइन भ्याएछैन भाइ गाइस। से हाई सबैजनाले है। ए ल, सबैले एउटै रङको क्याप लगाएको, एउटै रङको लुगा लगाउनु भएको, कस्तो राम्रो लागेको है। ल गाइस, यो चाहिँ हो हाम्रो टोल है, कोल्मा काउले समाज। ल गाइस, एम्बुलेन्स आएको छ, एम्बुलेन्सलाई चाहिँ पहिला जान दिनुपर्छ है।
आयो। ओके गाइस, सो हाम्रो समाज चाहिँ भ्याइयो यहीँ। अब पछाडि पछाडि अरू अरूहरू पनि छ, सबैले देखाउन मिलेन है, किनकि म आफ्नो समाजमा पनि हिँड्न पऱ्यो हल्का। सो अब उतै गएर भेटौँ होला, के कस्तो हुन्छ कता हुन्छ। ए लाइन अझै थुप्रै छ गाइस है, भ्याएको छैन, एकदमै धेरै छ र एकदमै ट्राफिक पनि भएको छ। तर पनि कहिलेकाहीँ चाडपर्वमा यस्तो भइहाल्छ है। ल एकदम रमाइलो भएको छ। सबैजनालाई, हाम्रो पुलिसकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ है, यसरी म्यानेज गरिदिनु भएकोमा आजको टुर। सबैजना पुलिसकर्मी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद है। र let's go, अब हेरौँ के कस्तो हुन्छ। ल गाइस, सबैजनाले यसरी बसेर हामीले हेरिराख्नु भएको छ है बजारमा। थुप्रै सबैजनाले गुरुङहरूलाई हेर्दैछ यसरी है। पोखरा त गुरुङकै हो नि त गाइस, खास भन्नुपर्दा के कसो हो। ल है, पोखरामा गुरुङ समाज एकदमै बढी छ अरू ठाउँभन्दा पनि। सो पोखरा is Gurung भन्दा पनि मिल्छ है। यो म्यान हो कि होइन गाइस, कमेन्ट। सबैले हेरिरहेको छ यसरी है, भिडियो पनि खिच्दैछ हाम्रो। कस्तो लागिरहेछ निरज दाइलाई?
रमाइलो।
रमाइलो गाइस। ल हेर गाइस, हामीले हेरेर कराएको माथिदेखि हल्का खिच्न भ्याएन है। We are still walking है, हामी चाहिँ हिँड्दैछौँ यसरी, अनि एकदम रमाइलो भइरहेछ है। ल गाइस, सबैले हेर्दैछ हामीलाई, सरम लागिरहेछ अरे के। हामीहरू सबैजनालाई चाहिँ यस्तो बोतल दिएको थियो र्यालीमा हिँड्नेभन्दा अगाडि, पानी प्यास लाग्छ भनेर। सो अब पानी पनि पिउन पऱ्यो है। सो अरेन्जमेन्ट एकदम राम्रो छ है हाम्रो गुरुङ समाजको, सबैलाई पानीको बोतल चाहिँ प्रोभाइड गरेको छ है। Let's go. अनि हाम्रो पुलिसकर्मीहरूलाई धेरै धेरै धन्यवाद है, वान्स अगेन म्यानेज गरिदिनु भएको छ। ल हेर गाडीहरू त्यसरी यति धेरै हाम्रो लागि भनेर माथि माथिबाट नै हेरिराख्नु भएको छ है। कताको धुवाँ आइरहेछ है, यहाँ चाहिँ धुवाँ देख्नुभएको छ कि भएन तपाईँहरूले? यहाँ चाहिँ वर्कसप रहेछ, बाइकमा आगो लागेको रहेछ अरे है। ल गाइस, अब हामी भित्र घुस्न लागिसकेको छौँ है। हाम्रो चाहिँ डेस्टिनेसनमा आइपुगेको छौँ हामीहरू चाहिँ। हिँडी हिँडी अब भित्र समाज छ, समाज घरमा बस्ने हो है। ल गाइस, हाम्रो समाज चाहिँ अब एन्ट्री हुन लागेको छ है, ठाउँमा आइपुगेको छ। ए हेलो सबैजनाले है, हेलो हेलो। ल गाइस, कोलमा काउले समाज, हेलो हेलो। ल हेलो, कोलमा समाज यो ब्रो। ल हाम्रो पछाडि चाहिँ ठिक अर्को समाज छ है, सबैजना। Let's go guys. अब
गेट नजिक रहेर प्रमुख अतिथिज्यूको स्वागतमा जुटिदिनको लागि म निवेदन गर्न चाहन्छु।
ल गाइस, सो हामीहरू चाहिँ अब भित्र छिर्न लागेछौँ है। अब यहाँ कार्यक्रमहरू हुन्छ हल्का,
आयोजना गर्न गइरहेका छौँ।
अनि कोइमेधी र गोलो घर है।
कार्यक्रममा यहाँहरू र्याली झाँकीका साथ आउँदै हुनुहुन्छ।
ल गाइस, अब हल्का रेस्ट अब यतातिर।
कृपया यहाँहरू आफ्नो स्थानमा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि आजको चिफ गेस्ट को आउँदै अरे निरज चिफ गेस्ट?
आजको यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि म यहाँहरूसँग
नेपालको मुख्यमन्त्री
आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि म तौदी नेपालका आदरणीय अध्यक्ष श्री होम तामाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के के अरे? ल र गाइस, मान्छेहरू छपक्कै ए राष्ट्रपति, नेपालको राष्ट्रपति आउँदै है आज चाहिँ हाम्रो समाजमा।
हामीबीच आजको प्रमुख आकर्षक व्यक्तित्व सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउँदै हुनुहुन्छ।
Let's go. विद्यादेवी भण्डारीज्यू आउँदै हुनुहुन्छ आज।
उहाँलाई म आसन ग्रहण पछि जोड्ने नै छु।
हाम्रो समाजमा।
यति बेला उहाँको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सो let's see के कसो हुन्छ हेरौँ है। ल गाइज, राष्ट्रपति आउँदैछ, यहाँ बेसरी भिड भयो है सबै हेर्नको लागि।
टेक्निसियन भाइ, सम्माननीय राष्ट्रपतिज्यू यहाँ आएर उभिएपछि मात्रै यहाँले ढोल बजाइदिनु होला।
गाइज केही पनि देखेन, केही पनि देखेन है। ओके गाइज, हामीहरू चाहिँ बाहिर निस्किसकेछौँ। ढोटे पर्व यस्तै थियो, रमाइलो भयो होला।
अब पनि म
अनि
आजको सम्माननीय महामहिम राष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मायाको चिनो ग्रहण गरिदिनु भएको छ, सम्मान ग्रहण गरिदिनु भएको छ।
राष्ट्रपतिज्यू पनि आउनुभएको छ र हामी बसौँ भने पनि ठाउँै छैन त्यहाँ।
अब।
ओके गाइस, त्यहाँ बेसी हल्ला भयो थियो, त्यही भएर अहिले यता आएर बोल्न लाग्यो है। हामीहरूले चाहिँ अब निस्किन लाग्यो, निस्किसकेछौँ भनौँ न है। सो हामीहरू चाहिँ आफ्नो के भन्छ अरे उपस्थिति जनाइदियो के अरे। अब हामीहरू चाहिँ घर जान लाग्यो, किनकि हामी यो फर्स्ट टाइम पनि होइन, हामी पहिला पनि आइसकेको हौँ। त्यही भएर के के हुन्छ अगाडि भनेर सबै थाहा, अनि त्यही भएर पनि हो। अब फेरि वहाँ बस्नको लागि ठाउँ पनि थिएन, एकदमै भिड थियो। अब दिनैभरि उभिएर बस्न पनि सक्दैन हामीहरू है, भोक पनि लाग्यो। अब त्यहाँ भाषणबाजीहरू हुन्छ गाइज, फेरि मलाई एकदम झ्याउ लाग्छ भाषणबाजी भनेपछि। त्यही भएर अब हामी घर जान्छौँ। Thank you so much for watching this vlog. Do like, comment, share and subscribe to Kancha Rocks. अनि ढोटे भनेको यस्तै हो, हेर्नु होला। डिटेलमा जान्न चाहनुहुन्छ भने भन्नु होला, म चाहिँ राम्रोसँग एक्सप्लेन गरिदिन्छु। आफूभन्दा थाहा भएको व्यक्तिहरूसँग कुराकानी गरेर तपाईँहरूलाई भनिदिन्छु है, ढोटे भनेको के हो कसो हो भनेर। तर पनि अलिकति भने नि आइडिया चाहिँ भयो होला। गुरुङ हो भने त थाहै छ होला तपाईँहरूलाई। अनि त्यही हो। Thank you so much guys. Boom. के भन्न चाहनुहुन्छ निरज दाई?
केही छैन, रमाइलो भयो।
केही छैन, रमाइलो भयो गाइज। अब आउन पर्छ, आफ्नो संस्कृति त जोगाउन पर्छ, यसरी टाइम मिलाएर है। ल अब see you guys in next video है। बुम।